हेलो गाइज, सम्पूर्णमा नमस्कार। आज हामी यो बाटो पुरानै बाटो हो, हामी नियमित घुम्ने डुल्ने बालापनको
एउटा यात्रा
सहयात्रीमा हिँड्दाखेरि यो बालापनमा हामी पैदल पैदल हिँडिरहेका ठाउँ हो।
साइकल
आज फेरि यो बाटो यसो छिर्दाखेरि अलिक डर पनि लाग्यो। अझै उस्तै, अझै जङ्गलीकरण उस्तै, अझै झाडी उस्तै, अहिले पनि उस्तै, तर मनोरम एकदम मनमा खुसी लागेको छ। यतापट्टि भनेको तपाईँको बुढी खोला हो, बुढी खोलाको काछै काछ हामी जाँदैछौँ। र मसँग हुनुहुन्छ कमल भुजेल, जो हाम्रो बालापनको उहाँसँगै यो बाटो साइकलमा कति कुदियो,
बाल्यकालको साथ। ए
कति हिँड्यो, आज सम्झिँदै आउँदाखेरि मन प्रफुल्ल भएर आयो।
ए आज हामी डेन्जरमा जाँदैछौँ गाई,
र खासै यो भिडियो बनाउनु औचित्य पनि केही पनि थिएन, र पनि केही भनाइ केही कुरा कैद गर्न मन लाग्यो।
एउटा रहर। हामी चार कोसे झाडीमा छौँ भाइ।
समय उही, परिस्थिति उही, कुनै बेला साइकलमा हिँडेको यो बाटो आज बाइकमा हिँडियो, तर साइकलमा हिँड्दाखेरि जति रमाइलो रमणीय लाग्थ्यो, सायद बाइकमा अझै भएन होला।
बाला ल झुलुङ्गे पुल पनि
र यो हालसालै बनाएको यो खोलाको पुल, यसमा पनि हामी यसो अवलोकन गर्न गइरहेका छौँ र तपाईँहरूलाई पनि पक्कै देखाउने छु।
ल झुलुङ्गे पुल पनि आयो गाई। ल हाम्रो बुढीगङ्गामा झुलुङ्गे पुल थियो भनेर थाहा थियो कसैलाई गाई? ल हाम्रो झुलुङ्गे पुल आइसक्यो। ल ल जाउँ न त अब हामी अवलोकन गर्न। ल है ल ढोकौँ है गाइस। ल ल हेर्न सक्नुहुन्छ है गाइस, हाम्रो यो चाहिँ भनेको सायद 2 नम्बर कि 3 नम्बर वार्ड पर्छ यो हाम्रो मोरङ। यो खोला पारी कटेपछि के हुन्छ, सुनसरी सुरु भयो है त गाइस। हाम्रो सुनसरी जिल्ला
र यतिखेर हामी सुनसरी र मोरङ बुढीगङ्गा गाउँपालिकाको सिमानामा रहेको बुढीगङ्गा, यता बुढी खोला, उता सुनसरी दुबी नगरपालिकाको बिचमा रहेको यो बुढी खोलामा रहेको झुलुङ्गे पुल सायद यो बनाएको कति वर्ष भयो,
इटरीबाट बगेर आउने खोला भर्खर त हालमा बनेको
हालसालै बनेको कुरो सुनिहाल्नुभयो।
अनि।
र यो कसको पहलमा बन्यो।
तर एउटा कुरा नि, यहाँ चाहिँ अहिले नि त्यहाँ पनि पुल, यहाँ पनि पुल।
र गाइज हामीहरू यो बालापनमा यही ठाउँमा घुम्दाखेरि अहिले कुरा झसङ्गै एउटा कुरा याद आयो। त्यो पर रहेको तपाईँहरूले हेर्न सक्नुहुन्छ होला, तल खोला बगिरहेको छ, माथि सानो सानो छेन्द्रा छेन्द्रा प्वाल प्वाल छ, त्यसमा मैनाको बच्चाहरू गुड पार्ने, चल्ला निकाल्ने, चल्ला उफ्रो। अहिले हामीलाई त्यो नराम्रो लाग्छ त्यो सम्झिँदाखेरि पनि, तर पनि त्यसरी रमाइलो गरिएको थियो।
तपाईँहरूलाई थाहा थियो कि थिएन बुढीगङ्गामा पनि झुलुङ्गे पुल छ भनेर? ल हेर्नुभयो नि तपाईँहरूले। ल कहिलेकाहीँ छुट्टीको टाइममा होइन, हाम्रो स्थानीय साथीहरूलाई भन्छु, टिकटक बनाउनु मन लाग्यो, घुम्न मन लाग्यो होइन, हाम्रो बुढीगङ्गाको यो हाम्रो बौराको पुलमा आउनु है। हाम्रो क्षेत्रको यतिसम्मको विकास हुनुलाई भनेको हाम्रो लागि एउटा गर्वको कुरो हो, गर्वको विषय हो। त्यसैले आज यो ठाउँमा एक्सप्लोर गर्न आएको है।
सायद
आज छुट्टीको दिन होइन, हामी यो ठाउँ एक्सप्लोर गर्दैछौँ। आज चाहिँ खासै बाढी आएको छैन, अरू बेलामा चाहिँ पुरै तपाईँलाई भन्नुहुन्छ नि पुरै यो पुरै हाम्रो विराटनगर एयरपोर्टलाई एकदम त्रसित बनाउने भनेको यो बाँध हो। यो जुन बाँध हेर्नु भइरहेछ तपाईँहरूले, यो बाँध फुट्दाखेरि के हुन्छ, सिधै हाम्रो विराटनगरको एयरपोर्टलाई धेरै नै कष्टकर एउटा क्षतिग्रस्त हुन्छ नि, त्यो पर्ने सम्भावनाले गर्दाखेरि यहाँ चाहिँ तटबन्धन गरिएछ है। अब हाम्रो लोकेसन, हाम्रो यो ट्रेसहरू है, अनि यस्तो छ। ला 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 ना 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 ना। ल हाम्रो पार्टनर उर्लेश
आज हामी, नमस्कार, म उर्लेश परियार। आज हामी छुट्टीको समयको उपभोग गर्दै सदुपयोग र त्यसलाई थोरै समय भए तापनि यसो आफ्नै बाल्यकालमा घुमेको ठाउँ स्थान घुम्नलाई आएको छौँ।
सदुपयोग।
खोला चाहिँ कहिले अधुरो नतर्नु अरे क्या, खोला कहिले पनि अधुरो नतर्नु भन्थ्यो क्या,
अनि के गर्ने त?
पुरै फुल तर्नुपर्छ अरे क्या पुलै। बा यहाँको पनि माटो गइसक्यो अरे। बा यो अडिन्छ अब।
के गर्ने?
ओ my God. ल आइसक्यो है गाइस। ल यहाँ हेर्न सक्नुहुन्छ है हाम्रो तराई पहाड, यता धानको खेती, पानी छैन, निकास छैन। ल उता राँगा चढ्दैछ। ल
रुक दिदी रुक हामी।
यो झुलुङ्गे पुल हेर्नु है साथीहरू,
यसको कहानी।
दामी छ। तपाईँहरूलाई अब साँझको बेलामा होइन यसो मन शान्त गर्नु मन लागेको छ भने यो ठाउँमा आउन सक्नुहुन्छ है। यहाँ आएर टिकटकहरू बनाउन सक्नुहुन्छ, माइन्ड रिफ्रेस हुन्छ एकदम। ल यहाँ हेर्नु मान्छेहरू यसरी हिँड्दैछ है। ल ल अब के लाग्ने हामी घरतिर? ल अब हामी घरतिर लाग्दैछौँ। यति नै हामी एक्सप्लोर गर्न आएको थियौँ है। ल ठिकै छ, ल बाई बाई। ल हाम्रो साथीहरूले सुता निहालिरहेको छ। ल यतिसम्मको विकास हुनु भनेको हाम्रो लागि धेरै गर्वको विषय हो। ल ल म साइड पनि आउँदैछ है। ल अब ऊ त्यो पारी चाहिँ अलिक जुन हिँड्दैछु है, यहाँ चाहिँ हाम्रो अब 3 नम्बर हो कि 2 नम्बर वार्ड हो, I confuse भएको छु। यसरी आएको छु यहाँ अवलोकन गर्नलाई होइन। तपाईँहरू पनि आउनु होला, कतिलाई थाहा छैन होला होइन, यहाँनिर बौरामा झुलुङ्गे पुल बनाएको छ भनेर। ल हेर्नु है गाइस, दामी छ नि होइन। ल ल यहाँको स्थानीय सरकार जो हुनुहुन्छ होइन, जनप्रतिनिधिहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यतिको विकास हुनु भनेको हाम्रो लागि धेरै गर्वको कुरा हो। ल